अब कुरा गरौँ किमोथेरापीको बारेमा। किमोथेरापीले क्यान्सरलाई कसरी मार्छ? हेर्नुहोस्, किमोथेरापीमा दिइने दबाईहरू, केमिकलहरूले यी एकदमै तीव्र गतिमा विभाजन भइरहेको कोशिकाहरूलाई मार्ने हो। किमोथेरापीलाई यो थाहा हुँदैन कि कुन कोशिकाहरू नर्मल छन् र कुन कोशिकाहरू क्यान्सरका छन्। जुन पनि सेलहरू, जुन पनि कोशिकाहरू तीव्र रूपमा विभाजन भइरहेको हुन्छ, त्यो सबै किमोथेरापीले गर्दा मर्छन् र त्यही कारणले किमोथेरापीको धेरै साइड इफेक्टहरू हुन्छ। प्रायःजसो नर्मली हाम्रो शरीरमा तीव्र गतिमा विभाजन हुने कोशिकाहरू के के छन् त? हाम्रो पाचन प्रणालीको भित्रको लेयर, हाम्रो कपालको जराको हेयर फोलिकल जसलाई हामी भन्छौँ, जहाँबाट कपाल उम्रिन्छ त्यो, हाम्रो हड्डीभित्र रहेको बोन होइन, बोनभित्र रहेको म्यारो जहाँ चाहिँ हाम्रो शरीरलाई चाहिने रगतहरू बन्छ, यी यहाँका कोशिकाहरू धेरै तीव्र गतिमा बढिरहेको हुन्छ र किमोथेरापीले यी कोशिकाहरूलाई पनि मार्छ र सँगसँगै।